यो भने जस्तो उनीहरूले घोषणापत्रमा भनेका थिए र हामीले आश गरेको थियो, जनताले आश गरेको त्यो अनुसारको काम भएको छैन। यहाँ चाहिँ तपाईँको कस्तो देखियो भने सबै थोक हुन्छ भनेर जनताले भोट दिएका हुन्, तर भने जस्तो काम अहिले मेरा विचारमा त केही पनि भएको छ जस्तो लाग्दैन, होइन? यो 100 दिनमा होइन, यो पाँचौँ वर्ष पनि यो काम यस्तै हुन्छ जस्तो लाग्छ मलाई, काम गर्छन् जस्तो चाहिँ मलाई लागेको छैन। सुशासनप्रति पनि केही छैन। अब एउटा मोटरसाइकल लाइसेन्स नभएको मान्छेलाई चाहिँ भेट्यो भने के अरे 15,000 अरे जरिमाना, होइन? उता तपाईँको 25,000 अरे त्यो मादक पदार्थ, त्यो मादक पदार्थ खाएकालाई त ल ठिकै छ, 25,000 50,000 के गरोस्, तर लाइसेन्सै नहुँदाखेरि त्यो यी सब कुराहरू धेरै छन्। तर हामीलाई चाहिँ सन्तोषजनक कुराहरू कामहरू भएका छैनन्, बाटाघाटा त्यस्तै छन्। अब यो बालेन सरकार आएपछि यो सरकार एकलौटी बहुमतको सरकार हो, यसले चाहिँ काम दह्रो गर्छ भनेर जुन आश गरेको थियो, तर त्यो अनुसारको हुन्छ जस्तो मलाई लागेन। अब बाटो विराटनगरकै बाटो हेर्नु, त्यहाँ पर कस्तो बिजोग छ, यो बल्ल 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 यो अलिअलि हुँदैछ, त्यो पनि अब कति हुन्छ थाहा छैन। अब यो कमसेकम एकलौटी सरकार भएपछि त त्यो ठेकदारलाई उनीहरूलाई त अलिकति तल आएर काम गराउँछ भन्ने आश चाहिँ थियो, तर त्यो अहिलेसम्म त्यस्तो केही छैन।
हस्, धन्यवाद।